Hello everyone, welcome to you all in GM classes. आज हामी डेरिभेटिभको फेरि पनि दुईवटा क्वेसनहरू लिएर आएका छौँ। क्वेसन यस्तो रहेको छ, find dy by dx when x cube plus y cube equal to 3 x y square रहेको छ है। अब यसलाई सोलुसन गरौँ। सोलुसन गिभन के छ, x cube plus y cube equal to 3 x y square छ कि छैन? छ। अब dy by dx भनेपछि के हुन्छ त, हामीले डिफ्रेन्सिएट गर्न पर्यो हो कि होइन? Differentiate both side with respect to के को रेसमा गर्न पर्यो त? dy by dx छ भनेपछि के को रेसमा गर्नु पर्यो? एक्सको रेस्पेक्टमा हो कि होइन? त्यो त हामीले धेरै पटक गरिसकेका छौँ। Differentiate both side with respect to x, एक्सको रेस्पेक्टमा मैले डिफ्रेन्सिएट गरेँ, डी बाई डिएक्स लेखेँ मैले। डिफ्रेन्सिएट भनेको यही हो, डी बाई डिएक्सको भनेको यो लेख्नुको मतलब यही हो होइन। Differentiate both side with respect to x भन्नुको मतलब डी बाई डिएक्स हो। अब के छ लेफ्ट ह्यान्ड साइडको function x cube plus y cube equals to d by dx, both side भने नि त हो किन? के छ फङ्सन 3 एक्स वाई स्क्वायर छ कि छैन? छ। अर के हुन्छ अब यसलाई चाहिँ सम रुल लगाएर एकपल्ट खुलाउ, dx cube by dx plus प्लसको plus dy cube by dx हो कि होइन? अब यो हामीले थाहा छँदैछ हो कि यो कसरी आएको भनेपछि du plus v by dx छ भने के लेख्न पाउँछौँ? Du by dx plus dv by dx लेख्न पाउँछौँ पान्दाम हो। यो यसलाई चाहिँ हामीले के भन्छ त? सम रुल भन्छ नि त हो किन? यो खुलाएको मात्र होइन, यसलाई मैले खुलाएँ त्यही तरिकाले इक्वल्स टु। अब थ्री चाहिँ म बाहिर लेख्छु होइन, थ्री बाहिर लेख्छु। अब भित्र के लेख्छु त? डी बाई डिएक्स। अब एक्स वाई स्क्वायर छ छैन? एक्स वाई स्क्वायर भन्दा बित्तिकै के आउँछ त हाम्रो प्रोडक्ट रुल आउँछ कि आउन्न? You dot भी आउँछ कि आउन्न? आउँछ नि हो किन? You dot भी आउँछ। अब you dot भी आउँछ भने के हुन्छ? प्रोडक्ट रुलमा के हुन्छ? अगाडि यु आउँछ भनेपछि डेरिभेटिभ अफ भी हुने भयो कि होइन? प्लसको प्लस, फर्मुलाको प्लस। अब भी अगाडि जाने भएपछि के हुन्छ? डेरिभेटिभ अफ you हुन्छ कि हुन्न? प्रोडक्ट रुलले यही भन्छ कि भन्दैन? प्रोडक्ट रुलले यो भन्छ हो किन? प्रोडक्ट रुलले यो भन्छ भनेपछि अब एकपटक मैले एक्सलाई अगाडि लेखेँ, यसलाई यु यसलाई भी माने भनेपछि एक्स अगाडि लिएँ मैले एकपटक, यसलाई थ्री एक्स अगाडि लिएँ, dy square by dx लेख्न पाएँ कि पाइनँ मैले? पाएँ। त्यही अनुसार प्लसको प्लस फर्मुलाको। अब वाइ भी भनेको वाइ स्क्वायर छ, वाइ स्क्वायर बाहिर आयो भने के हुन्छ? डेरिभेटिभ अफ एक्स हुन्छ कि हुन्न? हुन्छ, हुन्छ कि हुन्न? प्रोडक्ट रुल लगाएर मैले चाहिँ यसलाई चाहिँ खुलाएँ हो कि होइन? अब के हुन्छ? अर एक्स क्युबको डेरिभेटिभ के हुन्छ? हामीलाई थाहा छ, डेरिभेटिभ अफ एक्सको पावर एन भनेको के हुन्छ? एन टाइम्स एक्सको पावर एन माइनस वान हुन्छ कि हुन्न? हुन्छ। हो, त्यही अनुसार अब एक्स क्युबको फर्मुला, एक्स क्युबको डेरिभेटिभ के हुने भयो? थ्री एक्सको पावर एन माइनस वान भनेको थ्री माइनस वान भयो हो कि होइन? त्यही नै हो। प्लस अब यो त हामीले लगाउन सक्छौँ र हामीले सिधै सक्दैनौँ, यसमा त हामीले सिधै यो फर्मुला लगाउनै सक्दैनौँ, एप्लाई गर्न सक्दैनौँ हो किन? यो फर्मुला अप्लाई गर्नको लागि के हुन्छ? यहाँ एक्स भनेर तल पनि एक्स हुनुपर्छ पर्न, अनि मात्र बल्ल यो फर्मुला अप्लाई गर्न सकिन्छ कि सकिन्न? अब हेर्नु त यहाँ फङ्सन why छ, अब यहाँ एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट भइरहेको, यो गर्न सकिन्छ सकिन्न भनेपछि अब यसलाई के गर्नु पऱ्यो त? चेन रुल लगाएर गर्नु पऱ्यो। चेन रुल भनेको कस्तो त भन्दा जस्तै डिवाई बाई डिएक्स छ भनेपछि चाहिँ के हुन्छ? Dy by du dot du by dx, यो एक्स चाहिँ बल्ल यहाँ जाने भयो कि हो, त्यस्तो हो कि यो चेन रुल भनेको चाहिँ अब चेन जस्तै के, अब चेन हुन्छ नि सिक्री हो, सिक्री जस्तै अब जति लम्बायो त्यति लामो हुन्छ नि त, हो त्यस्तै हो यो पनि। अब जस्तै मैले अहिले चाहिँ दुईवटा सम्हारेर लम्बाएँ हो किन, त्यही भएर यो यु र you cancel भएपछि अब यही नै बस्ने हो कि होइन? हो, यसलाई भन्छ चेन रुल है त। अब चेन रुल अनुसार गरौँ। अब यहाँ चाहिँ यसलाई चाहिँ के को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्नु पऱ्यो? वाइको रेस्पेक्टमा गर्नु पऱ्यो हो किन? वाइ क्युबलाई चाहिँ Dy cube by dy, हो कि होइन? अब डट यहाँ डिवाई छ र छैन, एउटा हामीले एड गरे हो। एड गरेपछि अब यसलाई क्यान्सल पनि गर्नु पर्यो। क्यान्सल गर्नलाई के गर्नु पर्यो त? मल्टिप्लाई गरेँ, मल्टिप्लाई गरेँ मैले डिवाई बाई अब डिएक्स चाहिँ बल्ल बच्यो। यो डिएक्स चाहिँ यहाँ आयो बल्ल, है त? इक्वल्स टु अब थ्रीको थ्री, अब फेरि एक्सको एक्स, अब फेरि यसमा पनि लाउन सक्छौँ र यहाँ फङ्सन वाइको टर्ममा छ अनि हामीले डिफ्रेन्सिएट एक्सको टर्म एक्सको रेस्पेक्टमा गरिराख्यौँ भनेपछि यो सिधै यसलाई चाहिँ हामीले यो फर्मुला अप्लाई गर्न सक्छौँ? सक्दैनौँ, किनकि यसलाई नै अब चेन रुल लगाएर, यस्तै चेन रुल लगाएर अब यसलाई पनि चेन्ज गर्नु पऱ्यो, है त? डिवाई स्क्वायर बाई डिवाई, हो कि होइन? मैले त्यही गरेँ। डट अब यो डिवाई यहाँ छ र छैन भनेपछि यो एड गरे, यसलाई क्यान्सल गर्नलाई डिवाई बाई डिएक्स थप्नु पऱ्यो। यो डिएक्स चाहिँ यहाँ गयो, यो डिएक्स, है त? अब प्लस वाइ स्क्वायरको वाइ स्क्वायर, हो कि होइन? अब डेरिभेटिभ अफ एक्स भनेको कति हुन्छ र? वान हुन्छ कि हुन्न? हुन्छ। फर्दर सिम्प्लिफाई गरौँ यसलाई, के हुन्छ त? अर थ्री एक्स, थ्री minus one भनेको टू हुन्छ कि हुन्न? Three x square, three x square plus अब हेर्नु त, अब चाहिँ यो फर्मुला अप्लाई गर्न पाइयो पाइनँ? यहाँ एक्स हुने बेला यहाँ नि एक्स हुन्छ कि हुन्न? अब यहाँ वाइ हुने बेला यहाँ पनि वाइ छ भनेपछि अब यो फर्मुला अप्लाई गर्न पाइयो पाइनँ? सिधै पाइयो। भनेपछि एन भनेको थ्री भयो। अब एक्स भनेको के छ र? वाइ छ यहाँ, वाइ थ्री माइनस वान भयो। डट के हुने भयो त? डिवाई बाई डिएक्स नै हुने भयो, हो कि होइन? Dy by dx equals to three, अब एक्स डट अब वाइ स्क्वायरको डेरिभेटिभ के हुन्छ त? अब यो फर्मुला अप्लाई गर्न पाइयो, हो किन? किनकि वाइकै रेस्पेक्टमा गरिराखौँ भनेपछि के हुन्छ त? टु वाइको पावर टू माइनस वान हुने भयो कि होइन? एन टाइम्स एक्सको पावर एन माइनस वान हो। त्यही भएर अब एक्स भनेको चाहिँ यहाँ वाइ छ, त्यही भएर वाइ लेखेँ मैले। डट अब के छ त? डिवाई बाई डिएक्स हाम्रो एज it is नै छ, dy by dx as it is नै भयो, प्लस वाइ स्क्वायर, हो कि होइन? वाइ स्क्वायर इन्टु वान भनेको वाइ स्क्वायर भइहाल्यो, हो कि होइन? अर के हुन्छ? Three x square plus three वाइको स्क्वायर, टू थ्री माइनस वान भनेको टू नै हुन्छ। Dot dy by dx equals to अब के हुने भयो त? थ्री, अब के हुने भयो? एक्स टूलाई चाहिँ मैले अगाडि लेखेँ, टू एक्स वाइको पावर टू माइनस वान भनेको वान हुन्छ, त्यो वान लेखिराख्न पर्दैन। Dot dy by dx plus y square, हो कि होइन? छ। मैले किन ब्राकेट लगाएको भने यहाँ टर्म दुईवटा छ नि त, हो किन? थ्री चाहिँ हाम्रो कन्सट्यान्ट हो, त्यही भएर अब यो अब थ्रीले भित्र खुलाउँदा त दुईवटाले खुलाउनै पऱ्यो नि त, हो कि? त्यही भएर चाहिँ मैले ब्राकेट यहाँ चाहिँ यहाँ मैले क्लोज, यहाँ ब्राकेट क्लोज गर्नुको कारण चाहिँ यही हो, किनकि यहाँ प्रोडक्ट रुल लगाउँदा त दुईवटा टर्म बन्छ नि त हाम्रो, हो किन? त्यही भएर चाहिँ मैले ब्राकेट क्लोज गरेको थिएँ, थ्री चाहिँ हाम्रो कन्सट्यान्ट भएर। Or three x square plus three y square dy by dx equals to three into two कति हुन्छ? सिक्स हुन्छ कि हुन्न? Six x y dy by dx बचिरहेको छ, हो किन? अब रिमेनिङ टर्म के छ त? प्लसको plus three into y square भनेको थ्री वाइ स्क्वायर, यो भयो। अर के हुन्छ त? अब हामीलाई चाहिएको चाहिँ के हो त? डिवाई बाई डिएक्स हो, छ कि छैन टर्म डिवाई बाई डिएक्स? अब यो टर्मलाई चाहिँ मैले यता ल्याएको छु लेफ्ट ह्यान्ड साइडमा र थ्री एक्स स्क्वायरलाई चाहिँ मैले राइट ह्यान्ड साइडमा पठाएँ भने के हुन्छ? Three y square dy by dx, यो एज it is नै लेखेँ मैले। अब यो टर्मलाई चाहिँ मैले लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा के हुन्छ? प्लसमा छ, माइनसमा आउने भयो। Six x y dy by dx equals to अब रिमेनिङ टर्म के छ राइट ह्यान्ड साइडमा? Three y square. अब यो रिमेनिङ टर्म लेफ्ट ह्यान्ड साइडमा थ्री एक्स स्क्वायर छ, यसलाई मैले माइनस थ्री एक्स स्क्वायर लेखिदिएँ, हो कि होइन? उता जानलाई थ्री एक्स स्क्वायरमा गयो। अब हेर्नु त, डिवाई बाई डिएक्स कमन आयो कि होइन? आयो भनेपछि के लेख्नु पायो? डिवाई बाई डिएक्स। अब बाँकी रिमेनिङ टर्महरू के छ?
3y square minus 6xy बच्यो कि बचेन? बच्यो। Equals to 3y square minus 3x square। Right hand साइडको टर्म चाहिँ मैले एज it is नै लेखेँ है त, केही चेन्ज भएन। अब डिवाई बाई डिएक्स चाहिएको हामीलाई हो कि होइन? अब भनेपछि यो टर्म लेफ्ट ह्यान्ड साइडको टर्मलाई चाहिँ उता राइट ह्यान्ड साइडमा यता मल्टिप्लाईमा छ भने उता जानलाई डिभाइडमा पठाइदिन परेको परेन? पर्यो। 3y square minus 3x square right hand साइडको अपन अब रिमेनिङ टर्म के छ यहाँ लेफ्ट ह्यान्ड साइडमा? यो 3y square minus 6xy छ। यसलाई चाहिँ डिभाइडमा 3y square minus 6xy हुन्छ कि हुन्न? त्यही नै लेखेँ मैले। और अब हाम्रो एन्सर आइसक्यो, dy by dx equals to अब माथिको टर्मबाट के कमन आउँछ त? थ्री कमन आउँछ कि आउन्न? आयो भनेपछि y square minus x square बच्यो कि बचेन? बच्यो। अपन तलबाट के आउँछ? थ्री थ्री कमन आयो भने के आउँछ? के रिमेनिङ टर्म के छ? Y square minus 2xy remaining हुन्छ कि हुन्न? हुन्छ। अब हेर्नु त, थ्री र थ्री क्यान्सल गर्न पाइयो पाइएन? पाइयो। Therefore dy by dx equals to के आयो त? Y square minus x square whole divide by y square minus 2xy। यही नै हाम्रो के भयो त? फाइनल एन्सर भयो है त। ल, यही नै हाम्रो के भयो त? फाइनल एन्सर भयो। यति गरे हाम्रो 4 मार्क्स आउँछ। अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के छ त भन्दा यो पनि त्यही नै हो, डिवाई बाई डिएक्स नै पत्ता लगाउने हो। फाइन्ड डिवाई बाई डिएक्स नै हो है त पत्ता लगाउनु चाहिँ। अब के हुन्छ, सोल्युसन गरौँ ढिला नगरिकन यसलाई पनि। गिभन के छ? X square plus y square equal to tan xy छ कि छैन? छ। भनेपछि के हुन्छ? डिफ्रेन्सिएटिङ गरौँ यसलाई पनि। डिफ्रेन्सिएटिङ किनकि डिवाई बाई डिएक्स चाहिरहेको। Differentiating both side with respect to x, एक्सको रेसियोमा मैले यसलाई चाहिँ डिफ्रेन्सिएट गरेँ। अब के हुन्छ र? D by dx x square plus y square बच्यो कि बचेन? Equals to d by dx both side भनेको छु नि त, ट्यान एक्सवाई भयो कि भएन? भयो। अब म यसलाई चाहिँ अब सम रुल लगाएर यसलाई डिस्ट्रिब्युट गर्छु। Dx square by dx प्लसको plus dy square by dx equals to अब d tan xy by d xy गर्नु पर्यो। किन त भन्दा हामीलाई थाहा छ डेरिभेटिभ अफ टेन एक्स भनेको के हुन्छ? डेरिभेटिभ अफ टेन एक्स भनेको के हुन्छ हाम्रो? सेक स्क्वायर एक्स हुन्छ कि हुन्न? हो। यहाँ एक्स भन्ने बेला यहाँ एक्स छ कि छैन? छ। मात्र बल्ल यो फर्मुला अप्लाई गर्न पाउँछौँ। अब हेर्नु त, यहाँ हाम्रो यहाँ एङ्गल एक्सवाई छ, यहाँ एक्स छ, एक्सको रेसियोमा डेरिभेटिभ हुन्छ त? हुँदैन। भनेपछि के गर्नु पऱ्यो त? यहाँ एङ्गल एक्सवाई छ भने यहाँ पनि एक्सवाईले नै डेरिभेटिभ गर्न पऱ्यो कि परेन? पर्यो। अब डिएक्सवाई हाम्रो टर्ममा छ र माथिको टर्ममा छैन भनेपछि यसलाई त हामीले थप्यो भनेपछि चेन रुल लगाएर डिएक्सवाई मैले यसलाई क्यान्सल गर्नलाई यसलाई एट मल्टिप्लाई गरेँ, डिभाइड बाई डिएक्स, बल्ल यो डिएक्स चाहिँ यहाँ गयो बल्ल है त। यसरी गरेँ किनकि यो चाहिँ अब चेन रुल लगाएको भन्ने बुझ्नु भइहाल्यो होला। Or derivative of x square भने के हुन्छ? अब हामीलाई थाहा छ डेरिभेटिभ अफ एक्सको पावर एन भनेको के हुन्छ? एन टाइम्स एक्सको पावर एन माइनस वान हुन्छ कि हुन्न? हुन्छ। भनेपछि अब यहाँ हाम्रो एक्स भन्ने बेला यहाँ एक्स भन्ने बेला यो फर्मुला मात्र बल्ल अप्लाई हुन्छ। अब यहाँ हाम्रो एक्स छ, यहाँ पनि एक्स छ भनेपछि मात्र अब हाम्रो अप्लाई गर्न पाइयो। 2 x power 2 minus 1 लेख्न पाइयो पाइनँ? प्लस अब यहाँ वाइ छ फङ्सन, यहाँ तल एक्सको रेस्पेक्टमा डेरिभेटिभ भइरहेको भनेपछि यसको हामीले सिधै अब वाइलाई हामीले डेरिभेटिभ गर्न सक्छौँ? सक्दैनौँ। भनेपछि के गर्नु पऱ्यो त? चेन रुल लगाएर dy square by dy dot, अब डिवाई यहाँ हाम्रो छ त? छैन। भनेपछि यो त हामीले एड गरे, यसलाई क्यान्सल गर्नले मल्टिप्लाई गर्नु पऱ्यो बाई डिएक्स।
यसलाई भन्छ चेन रुल है त। यो एक्स चाहिँ डिएक्स चाहिँ यहाँ गयो, इक्वल्स टु अब टेन एक्स हेर्नु त, टेन एक्स जस्तो छैन। टेन एक्स भनेको के हो त? एक्स भनेको एक्स why, अनि यहाँ पनि एक्स डिएक्स भनेको एक्स why छ कि छैन? भनेपछि अब यो फर्मुला अप्लाई गर्न पाइयो पाइनँ? त्यो फर्मुला टेन एक्सको डेरिभेटिभ के हुन्छ त हाम्रो? सेक स्क्वायर एक्स हुन्छ। भनेपछि अब यसलाई के लेख्न पाइयो त? सेक स्क्वायर एङ्गल के छ? एक्स why छ कि छैन? छ। डट अब यहाँ हाम्रो एक्स why छ, दुईवटा टर्म आयो भने प्रोडक्ट रुलमा गएको गएन। प्रोडक्ट रुल के हो त हाम्रो? डियुभी भने के हुन्छ त? यु अगाडि जाने बेला डेरिभेटिभ अफ भी हुने भयो कि होइन? प्लस भी अगाडि जाने बेला डेरिभेटिभ अफ you हुन्छ कि हुन्न? हुन्छ। यही नै हाम्रो के हो त? प्रोडक्ट रुल हो। प्रोडक्ट रुल अब हेर्नु त, प्रोडक्ट रुल लगाऊँ, ब्राकेट लाउँछु किनकि यहाँ यो दुईवटा टर्म आउँछ हो किन एक्स वाइबाट, त्यही भएर मैले ब्राकेट क्लोज गरेँ। X dy by dx plus y dx by dx लेख्न पाइयो पाइनँ? पाइयो। यो टर्मलाई चाहिँ मैले प्रोडक्ट रुल लगाएर यति लेखेँ। अब के हुन्छ त? अर टु एक्स मात्रै लेख्न पाइयो पाइँदैन? टू माइनस वान भनेको वान हुन्छ, वान लेखिराख्न परेन। अब why square भनेको के छ? वाइ स्क्वायरको डेरिभेटिभ के हुन्छ त? प्लस ट्वाइस वाइको power twice minus one dot dy by dx equals to sec square x y। अब मैले एकपटक अझै ब्राकेट खुलाएन, प्लस why डिएक्सको डेरिभेटिभ के? एक्सको डेरिभेटिभ वान हुन्छ, त्यही भएर यो वान लेखेँ मैले, हो कि होइन? Or twice x plus twice y, two minus one भनेको वान हुन्छ, वान लेखिराख्न परेन यसमा चाहिँ, dot dy by dx equals to sec square x y। अब एक्स मैले अगाडि लेख्छु है त। अब मैले सेक स्क्वायरलाई चाहिँ भित्र अब खुलाउँछु, x dot sec square x y dy by dx plus sec square x y into y भनेको why sec square x why हो कि होइन? त्यही नै लेखेँ मैले, ब्राकेट ओपन मात्रै गरेँ, उता चाहिँ मैले केही पनि गरेको छैन। अर अब हाम्रो एन्सर आइसक्यो, यहाँ डिएक्स यहाँ पनि डिएक्स छ कि छैन? छ। भनेपछि अब उताको टर्मलाई म यता तान्छु, यताको टर्मलाई म उता पठाउँछु राइट ह्यान्ड साइडमा। डिवाई बाई डिएक्स माइनसमा आउने भयो, minus x sec square x y dy by dx हो कि होइन? इक्वल्स टु उताको टर्म के छ? Y sec square x y छ, माइनस टु एक्स हुने भयो कि होइन? प्लस टु एक्स चाहिँ माइनस टु एक्स। अब हेर्नु त, यो दुईवटा टर्ममा डिवाई बाई डिएक्स कमन आयो कि होइन? डिवाई बाई डिएक्स, अब रिमेनिङ टर्म के छ? Y minus x sec square x y छ कि छैन? छ। Equals to y sec square x y minus twice x छ, हो कि होइन? ट्वाइस एक्स छ भनेपछि के लेख्न पाइयो? अब यसलाई फर्दर सल्भ गरौँ। अर डिवाई बाई डिएक्स लेखेँ मैले। अब यो टर्म चाहिँ उता पठायो भने के हुन्छ? राइट ह्यान्ड साइडमा के छ? Y sec square x y minus twice x whole divide by, मल्टिप्लाईमा छ, उता जानलाई डिभाइडमा जाने भयो, twice y minus x sec square x y हो कि होइन? यही नै बच्यो र यही नै हाम्रो के हो त? फाइनल एन्सर हो है त। यही नै हाम्रो के हो त? फाइनल एन्सर हो। हस् त, आजलाई हामी डेरिभेटिभको चाहिँ दुईवटा क्वेसन सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट क्लासमा चाहिँ हामी योसँग रिलेटेड अझ फर्दर क्वेसनहरू सल्भ गर्न आउने नै छु। त्यतिन्जेलसम्मको लागि thank you. Question केही डाउट छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु।